सन्देश दाई, welcome to Candid Conversation.
Thank you.
दाई, जस्तै अहिले हजुर स्टार स्पोर्ट्स क्लब बरुवा माडीको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर।
हामी स्टार कपको यो 30औं संस्करणको पूर्व सन्ध्यामा छौँ।
हजुर।
यसको बारेमा हामी थोरै कुरा गर्छौँ। सुरुमा चाहिँ दाई, यो स्टार स्पोर्ट क्लबको हामीलाई थोरै इतिहास भन्नु न, यो खास के कारणले यो स्थापना हुन पुग्यो?
स्टार स्पोर्ट्स क्लबको इतिहास भन्नुपर्दाखेरि यो चाहिँ आजभन्दा 28 वर्ष अगाडि बरुवा बजारमै त्यति बेला हुने। अब लगभग स्टार स्पोर्ट्स क्लबको स्थापना भएको र मेरो उमेर त लगभग सँगसँगैको हामी, तैपनि अब मैले पनि भनेको सुन्ने हो। अग्रजहरूको भनाइअनुसार चाहिँ स्टार स्पोर्ट्स क्लब चाहिँ आजभन्दा 28 वर्ष अगाडि त्यहाँकै युवाहरू, जो क्रियाशील युवाहरू हुनुहुन्थ्यो, अब अहिले दाजुहरू नै भनौँ, उहाँहरूले चाहिँ एउटा माडी स्तरीय माडीमा एउटा कुनै पनि कार्यहरू गर्न एउटा कुनै संस्थागत रूपमा आबद्ध भई केही कामहरू, जस्तै मेन पहिलो स्थापना हुँदा चाहिँ खेलकुद फुटबललाई नै फोकस गरेर माडीमा एउटा फुटबलको राम्रो इम्प्याक्ट, फुटबलको क्रेज पनि राम्रो थियो, फुटबल खेल्नको लागि नै र भनेर चाहिँ सुरुमा स्थापना भएको। माडीमै पनि एउटा आफ्नो प्रभुत्व जमाउनको लागि अब यसरी संस्थागत रूपमा अगाडि बढेर गएपछि पछि बजेट मागदेखि लिएर जताततैबाट कहीँ केहीबाट माग सहयोग अपेक्षाहरू गर्नलाई पनि संस्थागत रूपमा सहज हुने भएको भएर माधव बस्नेत सरको, भाइले पनि चिन्नुहुन्छ होला, माधव बस्नेत सरको चाहिँ अगुवाईमा यो क्लबको नामाकरण भई 54 सालमा, 28 वर्ष अगाडि 54 सालमा चाहिँ यसको स्थापना भएको। कुनै फुटबल खेलाडीहरू उत्पादन गरेर राष्ट्रलाई पनि केही योगदान गर्न सकिन्छ कि भनेर साथसाथै अब सुरुमा त स्थापना हुँदा त मेन खेलकुदै भनेर स्थापना भयो, पछि कार्यक्षेत्रहरू बढ्दै गयो बिस्तारै बिस्तारै। यसको स्थापना भएको चाहिँ यसको यति नै छ।
जस्तै हामी स्टार स्पोर्ट्स क्लबको लगभग यो 30औं संस्करणको पूर्व सन्ध्यामा नै छौँ। हजुरलाई के लाग्छ, अहिलेसम्म आउँदाखेरि स्टार कपले माडीको खेल क्षेत्रमा खास कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ?
स्टार कपले माडीमा मात्र होइन, स्टार कपले जिल्लामा पनि राम्रो प्रभाव पारेको छ। त्यसै अहिले यतिखेर चाहिँ खेल फुटबल लगभग पुरै प्रोफेसनल भइसकेको छ, व्यवसायीकरण भइसकेको छ। अब खेलाडीहरूले पनि अवसर पाउने, अब खेलाडीहरूको रोजीरोटी नै लगभग कतिको त अहिले फुटबलै छ, अहिले व्यवसायीकरण भइसकेको छ। माडीको सन्दर्भमा पनि स्टार कप जिल्लादेखि जिल्ला नभई राष्ट्र लेभलको क्यानका के अरे एन्फा सरी फुटबलका पदाधिकारीहरू जो विशिष्ट व्यक्तिहरू हुन्छ उहाँहरूको नजरमा छ। अब स्टार कप खेलेका धेरै प्लेयरहरू हामी ए डिभिजन लिगमा पछि गएर खेलेको पनि हाम्रै माडीकै पनि देख्न सक्छौँ। एउटा राम्रो प्लेटफर्म हो स्टार कप चाहिँ, एउटा तपाईँको पछि उसको लागि अवसरहरू स्टार कप खेलेकाले पछि चाहिँ अवसरहरू राम्रो पाइरहेको उदाहरणहरू धेरै छ, किनकि सबैको नजरमा छ स्टार कप भनेर। अब चितवनको इतिहासमा कुरा गर्दा 30औं वर्षसम्म सायद मेरो दिमागमा कुनै पनि छैन, म गलत पनि हुन सक्छु, तर नेपालमा पनि एउटा दुईवटा भन्दा मैले लगातार 30औं संस्करणसम्म गेम लगातार खेलाइराखेको कुनै पनि छैन। त्यही भएर एउटा अहिले लगभग राष्ट्रको नै आँखा पर्न थालिसकेको छ स्टार कपमा। त्यसैले राष्ट्रकै आँखा पर्ने भएपछि पछि खेलाडीलाई व्यावसायिकरणको रूपमा विकास भइसकेको यो फुटबल खेलमा धेरै नै टेवा पुग्छ जस्तो लाग्छ मलाई यो स्टार कप खेलेको खेलाडीहरूलाई।
जस्तै यो व्यावसायिकरण खेलकुदको भन्दाखेरि फेरि यो स्टार स्पोर्ट्स क्लबले चाहिँ अलिकति त्यहाँको स्थानीयको कम्प्लेन के छ भने अलिकति गेममा मात्र फोकस भयो, अलिकति अन्य सृजनशील कार्यहरूमा स्टार स्पोर्ट्स क्लबले खासै टेवा दिन सकेन भन्ने छ। यो कुरालाई चाहिँ एज अ तपाईँ अध्यक्ष भएको नाताले कसरी लिनुहुन्छ?
यो चाहिँ मलाई यो सरासर झुटो जस्तो लाग्छ। स्टार स्पोर्ट्स क्लब तपाईँको 2054 सालमा स्थापना भयो। 2057 सालमा स्टार स्पोर्ट्स क्लबले राष्ट्रिय स्तरको लोकगोरी कार्यक्रम गरेर नेपाल रेड क्रस सोसाइटी गर्दी उपशाखालाई निःशुल्क एम्बुलेन्स हस्तान्तरण गरेको सायद तपाईँलाई पनि थाहा होला। अनि त्यस्तै गरी 2065 सालमा यो ठुलो विपद बाढी आयो माडीमा, त्यतिखेरको बाढी पीडितहरूलाई आफ्नै क्लब भवनमा ल्याई घाँसपात कपासको व्यवस्था गराई, नभइकन स्कुलका विद्यार्थीहरूलाई त्यहीँ म्यानेजमेन्ट गरेर कक्षा सञ्चालनसम्म गरेको इतिहास छ स्टार स्पोर्ट्स क्लबको। अनि अब यस्तै हेर्दै जाँदा हामीले 57 सालदेखि मङ्सिरमा निरन्तर रूपमा रक्तदान कार्यक्रमहरू गर्दै आएका छौँ। केही 2-3-4 वर्ष भयो यतिखेर चाहिँ नेपाल रेड क्रस सोसाइटी गर्दीको उपशाखाले यो चाहिँ रक्तदान कार्यक्रम चाहिँ हामी नै गर्छौँ, तपाईँहरू चाहिँ यसमा सहजीकरणको भूमिका खेलिदिनुहोस् भनेर हामी पहिला सधैँ आयोजक हुन्थ्यौँ। अहिले हामी सहआयोजकको रूपमा गर्दी उपशाखाको मात्र नभई यो रक्तदान कार्यक्रम जस्तै सोमेश्वर माविले पनि गरिरहेको हुन्छ, त्यहाँ पनि हामी सहआयोजक। अब विभिन्न सङ्घ संस्थाहरूले गर्दाखेरि जहाँ पनि हाम्रो भूमिका छ, सिधै यो रक्तदानमा चाहिँ हामी अहिले फेस टु फेस हाम्रो फ्रन्ट लाइनमा छैनौँ, तर ब्याक लाइनबाट हाम्रो पुरै सपोर्ट छ। अब त्यस्तै गरी यो जुन सामाजिक उसमा छैनौँ भन्ने कुरा, खेलमा मात्र छौँ भन्दाखेरि अलिकति नमजा लाग्यो। अब हामीले सोमेश्वर माविमा पनि एउटा अक्षय कोष स्थापना गरेका छौँ गरिब जेनदार विद्यार्थीको लागि भनेर तपाईँको 75 सालदेखि वितरण गर्दै आएका छौँ। विभिन्न वक्तृत्व कला, हाजिरी जवाफ प्रतियोगिताहरू गर्दै आएको इतिहास छ। अब यो कोरोना कालमा अलिकति हामी सुस्त भइयो होला, त्यसपछि अब अलिकति पिक लिन अलिकति समय लाग्यो। मैले पनि यो कार्यभार सम्हालेको 15-16 महिना जति भयो। बिस्तारै त्यो म अरू कार्ययोजनामा पनि म बढ्दैछु। यो चाहिँ सरासर झुटो, यो स्टार स्पोर्ट्स क्लब खेलकुदमा मात्र फोकस छ भन्ने
अलिकति यो प्रचार चाहिँ अलिक कम भएर हो कि जस्तो लाग्छ।
हो। हामी अलिकति प्रचारमा चाहिँ अलिकति हाम्रो ल्याकिङ हो जस्तो लाग्छ, त्यसलाई चाहिँ म स्वीकार्छु, त्यहाँ तिमी गलत छ भने। अब तर त्यो खेलकुदलाई मात्र नभइकन अब अहिले पनि तपाईँको भन्नुपर्दाखेरि कुनै पनि माडीमै त नभनौँ, वडा नम्बर 1 को कुनै पनि सङ्घ संस्थाहरू छ भने केही कार्यक्रम आँटेको छ भने स्टार स्पोर्ट्स क्लबलाई एकचोटि सम्झिन्छ, के सहयोग यिनीहरूले पक्कै सहयोग गर्छन्, यिनीहरूसँग सहयोग अपेक्षा युथ चाहिन्छ, यिनीहरूबाट केही सहयोग मिल्छ भनेर।
युथको फोर्स होइन।
अब इभन तपाईँको कोही गरिब अब बिरामी पेसेन्टहरू जो हुनुहुन्छ, पैसाको खाँचो हुनुहुन्छ, उहाँहरूले एक न एकचोटि गुहार गर्नुहुन्छ स्टार स्पोर्ट्स क्लब, यिनीहरूले गर्यो भने चन्दा उठाइदिने। हामीले धेरै उदाहरण छ, चन्दा उठाएर उपचारको लागि सहजीकरण गरेको, चन्दा उठाइदिएको, आफैले पनि पैसा साथी साथी मिलेर बजारकै केटाहरू, क्लबको केटाहरू मिलेर, साथीहरू मिलेर चन्दा उठाएर दिएको पनि हाम्रो धेरै इतिहास छ। अब यो चाहिँ तपाईँले कहाँबाट पाउनुभयो, यो खेलमा मात्र सीमित छ भन्ने कुरो।
जस्तै एज अ सन्देश बराल चाहिँ स्टार स्पोर्ट्स क्लबको लिडरसिपमा आइसकेपछि यो 15-16 महिना भयो भन्नुभयो हजुरले, तपाईँ आइसकेपछि जस्तै पहिलाको भन्दा फरक के काम भयो स्टार स्पोर्ट्समा चाहिँ as a youth leadership?
Star स्पोर्ट्समा पहिलाको भन्दा फरक भन्नु चाहिँ पहिलाको मेन स्टार स्पोर्ट्स क्लब पहिला चाहिँ अब तपाईँले अघि भन्नुभयो हाम्रो मेन सेन्ट्रलाइज फोकस चाहिँ खेलकुदमा चाहिँ फुटबलै थियो पहिला। अहिले चाहिँ विगत केही समय यताबाट हामीले भर्खरै पनि यो त्रिकोणात्मक ट्राई सिरिज यो क्रिकेट, महिलाको क्रिकेट खेलायौँ तिनवटा जिल्लाको। अहिले क्रिकेटलाई पनि विस्तार गर्दैछौँ हामी मिलेर। अब खेल्न रुचि राख्नेहरूलाई ब्याट वितरण गरेका छौँ क्लबकै मातहतमा। अनि यो ब्याडमिन्टन सायद माडीको लागि नयाँ शब्द थियो, अहिले माडीमा ब्याडमिन्टनको
कोर्ट बनाएको छ छुट्टै होइन?
माहौल अर्कै लेभलमा पुगिसकेको छ। हामीले छुट्टै कोर्ट आफैले एउटा बाँस काटेर तिरपाल टाँगेर पनि अब त्यो जिल्ला स्तरीय त गर्न सकेनौँ, किनकि त्यो मापदण्डले अलिकति जिल्ला स्तरीय गर्न गाह्रो भएर लगातार यो शिवरात्रि मेलामा लगातार दुईचोटि लगातार माडी स्तरीय ब्याडमिन्टन पनि गरायौँ। त्यस्तै अब क्रिकेटमा पनि त्यस्तै छँदैछ। अब अन्य भन्नुपर्दा अब यही युवालाई कसरी उस गर्ने, युवा हामी जहाँ कहीँ अहिले जुनसुकै सामाजिक संस्था अथवा अरू कुनै सामाजिक संस्थाले केही काम आँट्छ भने हामी त्यहाँ सहयोग गर्न पुगेका छौँ अहिले। अनि अलिकति म आउनुभन्दा अगाडि स्टार स्पोर्ट्स क्लबमा अलिकति हामी चाहिँ संस्थागत रूपमा काम गर्न अलिकति पछाडि थियौँ कि काम त हुने तर संस्थागत रूपमा अलिकति डाटा मेन्टेन थिएन, अलिकति सबै चिज अलिकति चाहिँ त्यसलाई चाहिँ अब क्रमिक रूपमा सुधार हुँदै गएको छ। अब एकैचोटि सबै त हुने होइन, बिस्तारै अब लगतै अब स्टार कप लगतै ब्याडमिन्टन कोर्ट पनि एउटा बनाउने वडामा पनि हामीले बजेट माग गरेका थियौँ। ब्याडमिन्टन कोर्ट पनि सायद वडाबाट केही सुनवाई हुन्छ होला। अब लगतै स्टार कप पछि ब्याडमिन्टन कोर्टको पनि हामी निर्माणको लागि थलानी गर्छौँ। मेरो कार्यकालमा चाहिँ अब अहिलेसम्म प्रगति विवरण भनेको यति नै हो। अब हेर्दै जाउँ, अझै छ समय, गर्दै जाउँला। अब
जस्तै पहिला चाहिँ स्टार कप कस्तो हुन्थ्यो भने त हामी सानो सानामा हुँदाखेरि गाउँ गाउँकै बिचमा हुन्थ्यो स्टार कप होइन, गाउँ गाउँकै क्लबहरूको बिचमा हुन्थ्यो। अनि एक हिसाबको त्यहाँ अलिकति मजा पनि आउँथ्यो होइन, गाउँ गाउँकै त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो, त्यहाँ भिड्ने एक आपसमा त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ माडीभित्रकै क्लबहरूको चाहिँ किन कम्पिटिसन अलिक बढी भएन? अलिक माडीको पार्टिसिपेसन त देखियो तर अलिक कम किन देखियो?
अब यसको त एउटा मेन प्रमुख कारण भनेको त यो अहिले देशव्यापी रूपमा एउटा जुन समस्या युवा पलायन। अब एक त पहिला एउटा टोलबाट एउटा गाउँबाट दुईवटा तिनवटा टिमसम्म बनाउन राम्रो टिम दुईटासम्म बन्थ्यो। अहिले तपाईँको टिम बनाउने हो भने वडा नम्बर 1बाटै बनाउनु एउटा टिम बनाउनु अहिले धम्मे धम्मे छ। अब युवाहरू यहाँ छँदै युवाहरू देशभन्दा धेरै विदेशमा हुनुहुन्छ। मेन त त्यही हो कारण। अनि अर्को कारण भनेको चाहिँ अब हामी 25औँ संस्करण 25 वर्षसम्म खेलाइसक्दाखेरि हाम्रो स्पेस कहाँ छ त? हामी स्टार स्पोर्ट्स क्लब भनेको अलिकति माडीको अलिकति हामी बाहिर बाहिर पनि कस्तो छ, बाहिरी टोलीले पनि आएर खेल्दाखेरि के हुन्छ, अब माडीमा खेलकुद पर्यटन गेम स्पोर्ट्स टुरिज्म भन्छ, स्पोर्ट्स टुरिज्म पनि कसरी, स्पोर्ट्स टुरिज्ममा पनि हामीले केही टेवा दिन सक्छौँ कि। अनि त्यस्तै गरी माडीका जुन एकदम दिग्गज, एकदम खतरनाक प्लेयर, दिग्गज प्लेयरहरू हुनुहुन्छ, उहाँहरू बाहिरी प्लेयरहरूसँग कम्पिटिसन गर्दाखेरि आफ्नो लेभल पनि कसरी सुधार गर्नेदेखि लिएर धेरै सिक्ने कुराहरू पनि पाउनुहुन्छ होला। अनि अर्को त्यो पनि भयो। अनि अर्को मेन कुरा भनेको अलिकति अहिले यो फुटबल मोडर्न फुटबल भइसकेको छ। अब इभन खेलको नियमहरू नै लगभग त्यहाँ अब गाउँको भएपछि अलिकति भावनात्मक पनि हुने, अनि अलिकति खेलको नियमहरू थाहा नभइकन पनि अलिकति लोकल टाइम गेम जस्तो हुने, अब त्यहाँ एम्पायरलाई पनि रिक्स हुने, आयोजकलाई पनि एकदम रिक्स हुने, अनि एक दुईचोटि पनि अब झगडाहरू पनि हुने।
लोकल गेम जस्तो हुने।
अब त्यो हाम्रो पनि केही गल्ती कमजोरी थियो होला त्यसमा, त्यो भएर पनि बरु अब अलिकति प्रोफेसनल तरिकाले अगाडि बढाउँ स्टार कपलाई, स्टार स्पोर्ट्सलाई माडीमा मात्र सीमित नराखौँ भन्ने उद्देश्यले। अब त्यो तपाईँले भन्दै गर्दा अब हामीले अहिले भर्खरै पनि 7 a side age level age ग्रुपको 7 ए साइड फुटबलहरू चाहिँ हामीले माडी स्तरीय फुटबलहरू खेलाइरहेछौँ। अब त्यसलाई अलिकति बरु अब विस्तृत गर्दै माडी स्तरीय पनि एउटा गेम खेलाउने भन्ने योजनामै छौँ। त्यो
जस्तै यो 30औं स्टार कपको हामी यो सङ्घारमै छौँ, यसको थोरै मोडालिटीको बारेमा भनिदिनु, यो नम्बर अफ टिमहरू के कस्तो छ, स्पोन्सरसिपको कुराहरू के छ?
अहिले 30औँ स्टार कपमा पोहोरसम्म हामीले चाहिँ 29औँसम्म 29मा 12वटा टिम थियो। अलिकति अब प्राइस पनि बढ्दै गएको भएर अब टिमहरू पनि बाहिरबाट आउने भएको भएर अब अहिले अलिकति प्रोफेसनल फुटबल बढी भइसकेको, प्लेयरहरू लगभग अब सबैलाई बाहिरबाटै मगाउनु पर्ने भएको भएर टिम अलिकति घटाउनु नै बरु टिम अलिकति घटाएरै अगाडि जाउँ भनेर अहिले चाहिँ हामीले 10वटा टिममा सीमित गरेका छौँ।
यो चाहिँ लिग जस्तो हुन्छ?
माडीबाट हजुर, लिग होइन, नकआउट हो, ओपन नकआउट फुटबल टुर्नामेन्ट हो।
लिग जस्तो हुन्छ कि नकआउट? नकआउट हुन्छ।
माडीबाट 4वटा टिम इन्क्लुड समावेश गरिएका छ। त्यस्तै गरी भरतपुरबाट 2टा, भरतपुर महानगरपालिकाबाट, रत्ननगर र कालिकाबाट एउटा एउटा छ, अनि एउटा वीरगन्जबाट छ भने एउटा हाम्रो नवलपरासीबाट। त्यसरी हामीले 10वटा टिम चाहिँ अहिले समावेश गरेका छौँ स्टार कपमा।
जस्तै स्पोन्सरसिपको कुराहरू कति?
स्पोन्सरसिपमा हाम्रो मेन स्पोन्सरसिप भनेको Golden Indian International Private Limited। अब त्यसको लागि अब स्पोन्सरसिपको नाम आइहाल्यो, मैले प्रकाश रिजाल दाजुलाई मैले भुल्नै हुन्न, उहाँलाई धेरै धेरै धन्यवाद छ।
पहिला पनि उहाँले स्पोन्सर गर्नुभएको।
पोहोर पनि हामीलाई उहाँले नै स्पोन्सर गर्नुभएको छ। अब अहिले देशको अलिक विकराल स्थिति छ, अब अन्तबाट स्पोन्सरसिप पाउन अलिकति मुस्किल भएको बेलामा दाइले मन खोलेर दिल खोलेरै हामीलाई सहयोग गर्नुभएको छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु यसको लागि चाहिँ।
अनि यसको प्राइजहरू के कस्तो छ, फर्स्ट सेकेन्ड प्राइजहरू?
प्राइज चाहिँ हामीले फर्स्ट प्राइज चाहिँ 2,51,111, साथै मेडल, ट्रफी, प्रमाणपत्रहरू छ त्यसमा। सेकेन्ड प्राइजमा चाहिँ 1,25,555, मेडल र प्रमाणपत्र।
यो उद्घाटन समारोह कस्तो हुँदैछ?
उद्घाटन समारोह त अब विगतका दिनहरू भए जस्तै हाम्रो झाँकीदेखि लिएर अब झन् तिजकै दिनमा छ, लाखे नाचदेखि लिएर सबै हुन्छ। अब प्रमुख अतिथि नै अब ठ्याक्कै निदो त भइसक्नु भएको छैन, त्यो बिस्तारै थाहा नै हुन्छ बिस्तारै। त्यसको लागि उद्घाटन समारोहमा चाहिँ दिउँसो 2 बजे, दिनको 2 बजे तिजको दिन उद्घाटन हुँदैछ।
जस्तै यो गेम गरिराख्दाखेरि तपाईँले स्थानीय तहबाट चाहिँ कतिको सपोर्ट पाइराख्नु भएको छ एज अ क्लब अध्यक्ष?
क्लब अध्यक्ष वडाबाट चाहिँ मैले राम्रो सपोर्ट पाएको छु। नगरपालिकाबाट चाहिँ अलिकति, नगरपालिकामा खोइ बजेटै कम भएर पनि हो कि के हो, पोहोरसम्म त अलिअलि आउँथ्यो, अलिअलि बजेट दिनुहुन्थ्यो। योपालि चाहिँ बजेट कम भएर हो कि के हो, अलि युवा लक्षित कार्यक्रममा चाहिँ उहाँहरूको कुनै पनि मैले सर उस हेर्दाखेरि युवा लक्षितै छैन बजेट। अब खै कसरी बजेट बनाउनु भयो आफ्नो उहाँहरूले, अब के हो त्यो त उहाँहरूले जान्ने कुरा। बजेटै कम भएको भने पोहोरभन्दा फेरि पहिले बजेट बढी छ वडामा, अन्त बजेट पनि। तर यो खेलकुद र युवा लक्षित कार्यक्रममा चाहिँ एकदम बजेट न्यून। अब उहाँहरूको सल्लाहकारले कस्तो सल्लाह दिनुभएको त उहाँहरूले जान्ने कुरा, अब के कारणले हो त्यो त मैले भन्ने कुरो भएन। तर सपोर्ट चाहिँ सोचे अनुरूप छैन नगरपालिकाबाट, तर वडाबाट चाहिँ भरपुर सपोर्ट साथ र सहयोग पाएका छौँ। अब युवा वडा खेलप्रेमी वडा अध्यक्ष पाएको भएर पनि होला एकदम भरपुर साथ र सहयोग छ।
अलिकति नबुझेको खेल अलि नबुझेको मेयर भएर हो कि वडा अध्यक्षले त अलिक खेल बुझ्नु भएको छ, त्यो के हो?
खेल नबुझेको मेयर भएर पनि हुनसक्छ, अब त्यो पनि हुनसक्छ। अब अरूले पनि अब के भनेर हो कि के हो कि अब अलिकति उहाँको अलिकति व्यक्तिगत गुनासो थियो भइहाल्यो, व्यक्तिगत कुरातिर किन नजाउँ, सायद बजेट कम भएर नै भन्नु, अब बजेट अलिकति छुट्याइदिनु भयो भने युवा र उसलाई।
जस्तै अनि यो स्टार स्पोर्ट्स अब कपमा चाहिँ यो माडीको स्थानीय खेलाडीहरूले चाहिँ कतिको अवसर पाउँछन्? तिनवटा टिम भन्दै गर्दाखेरि चारवटा टिम।
चारवटा टिम हो। उत्कृष्टले त अवसरै पाउँछ, उत्कृष्टले अवसर नै पाउनुहुन्छ। अब त्यो त आफूले ल्याउने कसरी, अब सम्बन्धित टिमहरूले कसरी ल्याउनुहुन्छ भन्ने कुरो हो। तर विगतका दिनहरूमा पनि हेर्दै गर्दा माडीको चारवटा टिममा उत्कृष्ट खेल्ने खेलाडीहरू सबै स्टार कप खेलेको इतिहास छ। अब पुरै नितान्त पुरै सबैले पाउनुहुन्छ भन्ने त होइन, पक्कै पनि टिम थोरै नै छ। अब हाम्रो सन्दर्भमा चाहिँ हामीले ट्रेनिङ गरेको उत्कृष्टलाई चाहिँ हामीले समावेश गरिन्छ हाम्रो स्टार स्पोर्ट्स युवा क्लबले चाहिँ। अब अरूको त उहाँहरूको व्यक्तिगत भन्दा पनि संस्थागत कुरा भयो, उहाँहरूले संस्थागत कसरी आउनुहुन्छ त्यो उहाँहरूको नै कुरा रह्यो।
जस्तै यो माडीको ग्रासरुट फुटबलमा चाहिँ स्टार स्पोर्ट्स क्लबले के गरिरहेको छ अहिले चाहिँ अलिकति यो खेलाडीहरू कम पाउनुको कारण चाहिँ अलिकति ग्रासरुट फुटबल अलिक डेभलप नभए हो कि जस्तो लाग्छ।
हो, एकदम यो सोध्नै पर्ने क्वेसन, एकदम हट टपिकै सोध्नु। मैले पनि एकदम मेरो धारणा पनि त्यही थियो। अहिले हामीले भर्खरै पनि वडासँग के समन्वय गरेर अगाडि बढ्दैछौँ भने वडा नम्बर 1 भरि अब अहिले स्टार स्पोर्ट्स क्लबको पहलमा र वडा नम्बर 1 को सहजीकरणमा वडा नम्बर 1 भरिकै ग्रासरुट प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ एउटा नितान्त वडाले पनि केही सहयोग गर्नुहुन्छ होला, क्लबबाट पनि केही खेलकुद सामग्रीहरू दिएर बरु कहाँ जानुपर्छ, जस्तै अब वडा नम्बर 1मा 3-4वटा ग्राउन्डहरू छ, बरु पाँच पाण्डवतिर गएर हुन्छ कि बरु स्टार हाम्रै स्टार ग्राउन्डमै हुन्छ कि कहाँ गरेर हुन्छ, नितान्त रूपमा चाहिँ ट्रेनिङ कोच हामीसँग कोच हुनुहुन्छ एकजना, उहाँले चाहिँ फुटबलको ट्रेनिङ दिने भनेर अब व्यवस्था मिलाउने भनेर हामी चाहिँ त्यसरी नै अगाडि बढ्दैछौँ। अब यो छिटै नै हुन्छ। अनि ग्रासरुटको लेभलको कुरा गर्दै गर्दा अहिले पहिला के थियो भने हाम्रो पालोमा हामी धेरै चौर बसियो धेरै खेल्यो भनेर हामीले घर गाली खाइन्थ्यो।
हो, अहिले चाहिँ दिन्न नि त।
अहिले के छ भने प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने मेरो छोरालाई लिएर गएर खेलाइदिनु न भन्नुहुन्छ, चौरसम्म पुऱ्याइदिने माहौल बनाइदिनु न भन्नुहुन्छ। सायद यो अहिले यो डिजिटल फोन, यो मोबाइल फोनहरूले गर्दा पनि होला, अहिले सबै केटाकेटीहरू एक फोनले गर्दाखेरि पुरै फोनतिर नै एकदम समय व्यतीत हुन थालेको छ। त्यही भएर अब अलिकति चाहिँ अब चाहिँ केही सोच्नु नै पर्छ कि भन्ने मोडमा पुगिसकेको छौँ हामी। वडासँग पनि केही समन्वय केही हाम्रो कुरा चल्दैछ, हामीसँग आफ्नै कोच हुनुहुन्छ, कोचले नै बरु लगेर हाम्रो चौरमा आउन भ्याउनुहुन्न भने वडा नम्बर 1 को कहाँ जान, कहाँ 2-3 ठाउँमा कहाँ कहाँ दिँदा ठिक हुन्छ, त्यहाँ गएर चाहिँ ग्रासरुट प्लेयरहरूलाई चाहिँ ट्रेनिङ दिने भनेर हामी चाहिँ अगाडि बढ्दैछौँ।
जस्तै अनि यसमा चाहिँ पेरेन्ट्सहरूको सपोर्ट कतिको पाउनु भएको छ त्यो बच्चाहरूको लागि? जस्तै फुटबल खेलाउनु अहिले त के छ भने फुटबलरहरूको भविष्य छैन यहाँ, जसरी नै यो विदेशतिर जानैपर्छ, यो यसमा भविष्य छैन भनेर अलिकति डिमोटिभेट नि गरिरहेको सुनिन्छ हामीले होइन,
त्यो त हो, अलिकति भविष्य त छैन नै नेपाली, अब राष्ट्रिय प्लेयरकै पनि भविष्य सुनिश्चित छैन।
पलायन भइरहेछ।
अब दिन दैनिक हामीले सुनिरहेको हुन्छौँ ए डिभिजन प्लेयर खेल्ने त जानु नै हुन्छ कि राष्ट्रिय प्लेयर नेसनल टिमबाट खेल्ने प्लेयरहरू पनि गइराख्नु भएको छ। अब अहिले अलिकति प्यारेन्ट्सहरूले चाहिँ यो व्यवसायीकरण फुटबल खेल्नभन्दा पनि स्वास्थ्यको लागि अनि यो जुन यो अब मेन्टल हेल्थदेखि लिएर फिजिकल हेल्थको लागि भए पनि अलिकति फोकस गरेर भए पनि त्यसकै फोकसमा भए पनि चौरसम्म भए जानुपर्छ भनेर सबै पोजिटिभै हुनुहुन्छ। त्यसको लागि चाहिँ अनुशासन, अब डिसिप्लिन मेन्टेनदेखि लिएर सबै पङ्चुअलिटीदेखि लिएर सबै चिज आउने भयो त्यसभित्र।
अनुशासनको लागि पनि होइन।
एउटा स्पोर्ट्सम्यान भनेको एउटा फुल प्याकेज हो कि त्यसमा सबै चिज इन्क्लुड हुन्छ, एउटा अनुशासन, लगनशीलता, सबै चिज हुनुपर्ने चिज सबै एउटा राम्रो स्पोर्ट्सम्यानमा सबै चिज हुन्छ। उहाँ धेरै जिन्दगीको धेरै ठाउँबाट सिक्ने पाठ एउटा ग्राउन्डको चौरभित्रबाट, चौरको मैदानबाट सिकिन्छ कि
जस्तै अहिले चाहिँ तपाईँहरूले यो तिज पर्वमै आयोजना गर्नुको मुख्य कारण चाहिँ के हो? यही दिनमा उद्घाटन गर्नुको कारण?
होइन।
पहिला चाहिँ
आयोजना त हाम्रो पहिल्यैबाट नै तिजैको लागि छिटो। अब तपाईँले भन्नु खोज्नुभयो उद्घाटन अहिले किन तिजमा भयो भन्नुभयो, अलिकति अहिले तिज पनि अलिकति छिटो नै छ, सम्पूर्ण चाडहरू छिटै छ।
इन्डिङ चाहिँ तिजमा हुन्थ्यो पहिला होइन?
अनि अर्को हाम्रो मेन कारण भनेको चाहिँ अहिले भदौ 1 गतेबाट सम्पूर्ण स्कुलहरूको परीक्षा छ। अब त्यसलाई परीक्षालाई पनि डिस्टर्ब गर्नु त भएन। अब हामी नै अब सबै खेलाडीहरू नै विद्यार्थीहरू नै हुन्छ, अब हामीलाई सरसहयोगदेखि लिएर सबै चाहिने विद्यार्थीहरूको, त्यस्तै गरी सबै बुद्धिजीवीहरूको चाहिन्छ। परीक्षालाई नै ह्याम्पर गर्ने गरेर गेम नराखौँ भनेर अनि अलिकति वर्षा पनि अलिकति तिज अगाडि भएको भएर बर्खाले नि केही असर गर्छ कि पानीले पनि केही असर गर्छ कि भनेर हामीले चाहिँ अहिले तिजको दिन उद्घाटन राखेर 21 गते चाहिँ समापन गर्ने सेड्युल बनाएका हौँ।
जस्तै स्टार कपमा अरू गेमहरूभन्दा के देखिन्छ भने फुटबल फ्यान्सहरू अलिक बढी हुनुहुन्छ, अडियन्सहरू एकदम भिडभाड भएको देखिन्छ हामीले होइन। उनीहरूलाई चाहिँ कतिको कसरी म्यानेज गरिन्छ? जस्तै हामी त हेर्न जाँदाखेरि बस्ने ठाउँ नै पाइन्न कि उभिएर नै हेर्न सकिँदैन।
होइन, हो, यो त कुरा तपाईँ एकदम सही भन्नुभयो।
यो चाहिँ कसरी म्यानेज गर्ने?
पोहोर पनि म आफै मञ्चमा अतिथि भएर अगाडि बस्दै गर्दाखेरि पछाडि कोही भेट्न आउनु भएको थियो, म उहाँसँग पुग्नलाई गेम सुरु भएको म हाफ कुर्नु पऱ्यो कि म निस्किन सकिनँ। अनि अब पोहोरको दर्शक फाइनलमा उल्लेखनीय दर्शकको उपस्थिति भएको थियो। अब त्यो हाम्रो त्यसमा हामी अलिकति पछाडि नै छौँ। अब अहिले चाहिँ उतापट्टि त्यो पूर्व साइडमा यो बाढीले 65 सालको बाढीले, 65 होइन सरी 76 सालको बाढीले हुनुपर्छ, 75-76 सालको बाढीले चाहिँ पुरै क्षति पुऱ्याएको थियो। अहिले चाहिँ त्यसलाई पुरै डम्पिङ फिलिङ भइसकेको छ। अहिले चाहिँ लगभग मास राम्रै त्यतापट्टि अट्नुहुन्छ। अब यसको लागि हामीले विभिन्न प्रदेशदेखि लिएर नगरपालिका प्रदेश जहाँ चाहिँ निवेदन पत्र पुगेको छ बजेट मागको लागि, तर अब के पुगेको छैन। अब बजेट चाहिँ सुनिश्चित स्टेडियम मोडल भन्दा पनि त्यो जुन हाम्रो त्यो पूर्व साइड खोलातिरको साइड छ त्यहाँ चाहिँ हामीले अलिकति स्लोपी टाइपको हामीले देख्छौँ नि अफ्रिकातिर युरोपतिर स्लोपी टाइपको कङ्क्रिट भन्दा पनि स्लोपी टाइपको अलिकति प्लान्टेसन गरेर स्लोपी टाइपको चाहिँ एउटा उस जस्तो प्याराफिट जस्तो नेचुरल घाँसको भनेर माग गरेका थियौँ।
एउटा स्टेडियम मोडलमा नि विकास गर्न सकिन्छ नि त, होइन?
अब सायद यो साल सुनवाई भएन, अर्को साल कहीँ कतैबाट सुनवाई हुन्छ होला बजेट पऱ्यो भने। अहिलेलाई चाहिँ अलिकति पोहोरको भन्दा सहज छ दर्शकको लागि चाहिँ। पोहोर उतापट्टि साइड पुरै खाल्डो थियो र दर्शकहरू उतापट्टि बस्न अलिकति पूर्व साइडमा अलिकति गाह्रो थियो। अहिले चाहिँ पुरै फिलिङ भएको छ। त्यतापट्टि चाहिँ अलिकति घाम त पर्छ, तर घाम पर्ने भएको भएर सबै मञ्च साइडतिर आउनुहुन्छ, पश्चिम साइडतिर आउनुहुन्छ। पूर्व साइड चाहिँ अहिले चाहिँ स्पेस एबन्डेन्ट रूपमा स्पेस छ अहिले।
जस्तै 29औं स्टार कप भन्दा 30औं स्टार कप थोरै कसरी फरक हुन्छ अलिकति हामी?
29औँभन्दा 30औँ अलिकति टिम पनि हामीले अलिकति स्तरीय नै ल्याएका छौँ। 30औँमा 29औँभन्दा पनि अब एउटा वीरगन्ज एकाडेमी भनेको राम्रै टिम हो, अब एउटा टिमको हिसाबले त्यो पनि छ। अनि अर्को कुरा भनेको अहिले चाहिँ हामी के गृह कार्यमा छौँ भने एउटा सानो सस्तो बजार मेला लगाउने कि भनेर हामी त्यही गृह कार्यमा छौँ। हामी लगभग भोलि छ हाम्रो मिटिङ चाहिँ त्यसको त्यो गृह कार्यमा छौँ। सस्तो बजार मेला भयो भने तपाईँको त्यो पूर्व साइडतिर खोलाको साइडतिर एउटा मेला जस्तो पनि आयोजना गर्ने। अनि अरू भनेको चाहिँ अब ट्रफीहरू चाहिँ हामीले ट्रफीहरूमा केही नयाँ सृजनात्मक केही ल्याउने कि अब 30औँ
माडीलाई अझ परिचय दिने खालको होइन?
स्टार कप गरिरहँदा त्यो ट्रफी चिन्दा पनि ए यो त स्टार कपको ट्रफी हो भनेर केही उस गर्ने भनेर ट्रफीमा पनि केही सोच विचार ल्याउने कि भनेर अब पोहोर पनि हामीले स्वास्थ्य शिविर गऱ्यौँ लगभग 11-12 दिनै नारायण सामुदायिक हस्पिटलको समन्वयमा। दैनिक एउटा एउटा एक एकजना छुट्टै छुट्टै विशेषज्ञ डक्टरहरू आएर दैनिक स्वास्थ्य शिविर गऱ्यो। अहिले पनि त्यसको लागि पहल कदमी त भइरहेको छ, सायद सुनवाई पनि हुन्छ होला, त्यो पनि गर्दैछौँ। अब पोहोरबाट हामीले फ्यान अफ the match दर्शकलाई पनि केही होस्, खेल हेर्न आउँदै गर्दा फ्यान अफ the match दर्शक उत्कृष्ट दर्शक मध्येको नि उत्कृष्ट दर्शकलाई छानेर पोहोरबाट एउटा विधा पुरस्कारको विधा सिर्जना गरेका छौँ। अब त्यो अहिले त्यो पनि निरन्तरता नै हुनेछ। अहिले चाहिँ अब केही नयाँ अरू गर्न सकिन्छ कि भनेर अझै हामी गृह कार्यमै छौँ त्यसको लागि।
जस्तै अबको यो स्टार कप चाहिँ कतिको फियर हुन्छ? यो फियर अलिकति कहिलेकाहीँ चाहिँ के सुनिन्छ भने अलिकति फियर भएन, एकपक्षीय मात्र गेम खेलाइयो भन्ने सुनिन्छ, यो चाहिँ कतिको फियर हुन्छ?
होइन, त्यो यस्तो हुन्छ, त्यो हारेको त्यो खेलमा स्टार कपमा मात्र होइन, जहाँसुकै हामी पनि कहीँ खेल्न जाँदाखेरि हामी हार्दै गर्दाखेरि यसले एम्पायरले यहाँ थिम झ्याली गर्यो भनेर अब एम्पायर हो, अब अहिले हामीसँग भिएआर छैन, केही छैन, अब मानव हो, त्रुटि अलिअलि होला भयो हुन्छ, जहाँ पनि हुन्छ, नेसनल इन्टरनेसनल गेममै पनि हुन्छ। अब त्यो हुन्छ भन्दैमा हामीले एक्सक्युज लिनु त भएन, तर त्यो अनफेयर भनेर आजको इतिहाससम्म स्टार कप अनफेयर भएर बायस भएर खेल खेला भनेर आयोजकले पनि न रेफ्रीलाई भनेको छ, न हामी आयोजकले पनि त्यसरी बनाएका छौँ, न हामीले टाइसिट पनि त्यसरी बनाउने छैनौँ। यो चाहिँ यो बायस हुन्छ चाहिँ, यो सायद यो चाहिँ झुटो आरोप हो।
जस्तै अडियन्सले अहिले एकदम ढुक्क भएर हेर्दा हुन्छ, फुल सेक्योर्ड भएर हेर्दा हुन्छ।
फुल चाहिँ अहिले होइन, विगत 29 संस्करणदेखि ढुक्कै भएर हेर्नुभएको थियो, अहिले पनि ढुक्क भएर हेर्नुहुन्छ। यो चाहिँ हुँदै हुँदैन, कदापि पनि यो हुँदैन। अब कहिलेकाहीँ अब भुलचुक भएर नदेखेर नदिनु कुरा त अब त्यसलाई पनि अब फुटबलको नियम के छ भने सिटी बजेपछि सकिन्छ, ओन the instant city बजाउनुपर्छ। अब हामीसँग भिएआर पनि छैन, डिसिजन दिएपछि सकियो। अब त्यही भएर त्यो नियोजित रूपमा चाहिँ काहीँ पनि केही पनि हामीले पनि कसैलाई पनि गर भनेको छैनौँ। त्यो हामीले सकेसम्म फेयरै खेला, हामी पनि फेयरै, हामी स्टार स्पोर्ट्स युवा क्लब जस्तो क्लब हामी पनि बदनामी त हुन चाहँदैनौँ जब एउटा खेलको लागि। त्यो चाहिँ एकदम नितान्त गलत भाष्य निर्माण हो त्यो अनफेयर भन्ने चाहिँ।
लास्टतिर छौँ त अब हामी होइन, यो 30औँ स्टार कपलाई अलिकति अब नेसनलाइज गर्न, अलिकति विदेश, यो माडी बाहिर हुनुभएको अडियन्स, विदेशतिर हुनुभएको अडियन्सहरूलाई अलिकति लार्जर अडियन्स अलिकति बटुल्नलाई स्टार कपले के गर्दैछ स्टार स्पोर्ट्सले?
हामीले लगभग 4, 5, 5-6 संस्करण भयो, हामीले फेसबुक लाइभै हो अहिलेसम्म त गरिरह। अहिले पनि फेसबुक लाइभमै हाम्रो क्लबको स्टार स्पोर्ट युवा क्लबको अफिसियल फेसबुक पेज छ। क्लबको पेजबाट नै फेसबुक लाइभै गर्ने हो। अब अरू त उपाय नै त्यही हो, बेस्ट उपाय नै त्यही हो। हामीसँग रिच पनि राम्रो हुनुहुन्छ क्लबको पेजमा, भ्युज पनि राम्रो जान्छ। अब लगभग अहिले पनि क्लबको पेजहरूमा म्यासेज आइरहेको हुन्छ, ल स्टार स्पोर्ट्स गेम कहिलेबाट हो, हामी त लाइभ हेर्न आतुर भयौँ। हामी के अरे लाइभ हेर्ने अडियन्सलाई पनि केही सुविधा हुनु पऱ्यो, केही हामीले पनि हेर्दै गर्दाखेरि हामीलाई पनि यहाँ बसेर केही मजा हुनु पऱ्यो भनेर हामीले चाहिँ एउटा रिचार्ज कार्ड स्किमहरू पनि विगतका सालहरूदेखि गर्दै आएको कुरा हो। त्यही हो, हाम्रो चाहिँ अहिले फेसबुक पेजबाटै।
अब अन्तिममा एउटा क्वेसन सोध्दै दाइ, आगामी गेमहरू एज अ तपाईँ क्लब अध्यक्ष हुनुहुन्छ, आगामी गेमहरूलाई चाहिँ कुन लेभलसम्म लाने सोच हुनुहुन्छ स्टार कपको आगामी?
स्टार कप रहर त ठुलै राष्ट्रिय स्तरको ए डिभिजन प्लेयर टिमै ल्याएर सबै खेलाउने रहर छ। अब अलिकति सबै चिज आर्थिक पाटो पनि हेर्नु पऱ्यो। अब खेल पुरै व्यवसायीकरण भइसकेको हुनाले अलिकति आर्थिक पाटो धान्न गाह्रो भएको भएर अब लगभग राष्ट्रिय स्तरको त अहिले अब हामीले घोषणा चाहिँ राष्ट्रिय स्तरकै गेम भनेर यो चाहिँ 30औँ 29औँबाट चाहिँ राष्ट्रिय स्तरको, किनकि पहिला हामी जिल्लामा सीमित थियौँ, 25औँसम्म हामी माडी स्तरीयमा थियौँ, त्यसपछि 28औँसम्म हामी जिल्ला स्तरीय थियौँ। अहिले चाहिँ 29औँको गत अघिल्लो संस्करणदेखि चाहिँ हामी राष्ट्रिय स्तरकै भनेर खेल सञ्चालन गर्दै आउँछौँ, जिल्ला बाहिरको पनि हुनुहुन्छ। अब बिस्तारै बिस्तारै खुड्किलो, अब एकैचोटि फड्केर एकैचोटि माथि जाने त होइन, एक एक स्टेप गर्दै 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 माथि जान्छौँ। अब मेरो कार्यकालमा चाहिँ हेर्दै जाउँ, अझै उत्कृष्ट दुई चारवटा क्लब ल्याएर खेलाउने रहर छ।
हस्, thank you for your time.
हस्।